सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिला परिक्रमाबाट। 15 दिने मिथिला मध्यमा परिक्रमा आज धनुषाको औरही आइपुगेका छन्। 11औं परावस्थल धनुषाको सबैला स्थित सतघरमा विश्रामपछि परिक्रमामा सहभागीहरू आज बिहानैदेखि औरहीका लागि प्रस्थान गरेका थिए। औरही परिक्रमाको 12औं परावस्थल हो। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचौरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी, कीर्तन र डोलासहित पदयात्रीहरू जनकपुर धामको हनुमान नगर आइपुग्छन्। त्यहाँबाट मिथिला मध्यमा परिक्रमाको औपचारिक सुरुवात भएको थियो। परिक्रमा नेपालको धार्मिक, ऐतिहासिक धार्मिक स्थलहरूको 107 र भारतको 26 किलोमिटर गरी जम्मा 133 किलोमिटर भूभागको यात्रा गर्नेछ। मध्यमा परिक्रमाको अन्तिम दिन फागु पूर्णिमाका दिन अन्तर्गृह परिक्रमा अर्थात् जनकपुर धाम नगरको 5 किलोमिटर दूरीको परिक्रमा गरी सम्पन्न हुनेछ। अन्तर्गृह परिक्रमालाई पञ्चकोशी परिक्रमा समेत भन्ने गरिन्छ। मध्यमा परिक्रमामा सहभागी हुन नसकेका श्रद्धालुहरू अन्तर्गृह परिक्रमा गर्ने गर्छन्। परिक्रमा समापन पश्चात मिथिलाञ्चल क्षेत्रमा भोलिपल्ट होली खेल्ने परम्परा रहिआएको छ। मधेस प्रदेशका शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्री महेश प्रसाद यादवले धनुषाको विद्यालयमा अनुगमन गर्नुभएको छ। मन्त्री यादवले दलित बस्तीमा रहेको सामुदायिक विद्यालयको अनुगमन गरेका हुन्। बिहिबार धनौजी गाउँपालिका 4 खरियारीमा रहेको राष्ट्रिय आधारभूत विद्यालयको अनुगमन गरेका हुन्। अनुगमन गरेपछि मन्त्री यादवले सो विद्यालयमा रहेका समस्याबारे जानकारी लिए। उनले विद्यालयमा रहेको समस्याहरूलाई समाधान गर्ने प्रतिबद्धता जनाए। मधेसलाई साक्षर प्रदेश घोषणा गर्न आफूले सरकारको तर्फबाट आवश्यक पहल गर्ने समेत उनले बताए। धनुषा जिल्लाको शहरी क्षेत्रमा रातिको समयमा डीजे लाउडस्पिकर बजाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले ध्वनि प्रदूषणको प्रभावलाई न्यूनीकरण गर्न राति 10 बजेपछि डीजे माइक तथा ध्वनि उत्पन्न गर्ने सामग्री सञ्चालन गर्न रोक लगाएको हो। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले राति बाहेकको समयमा पनि ठूलो स्वर र अश्लील गीत बजाउने जस्ता गतिविधि नगर्न सूचना जारी गर्दै अनुरोध गरेका हुन्। अन्य समयमा सञ्चालन गर्दा अश्लील गीत नबजाउन तथा ठूलो स्वरमा नबजाउनका साथै ध्वनि प्रदूषण हुने गतिविधिहरू नगर्न नगराउन यो सूचना सार्वजनिक गरिएको छ। बिहिबार प्रहरी दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सूचनाको कसैबाट उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम तत्कालै कारबाही गर्ने समेत प्रशासनले चेतावनी दिएको छ। यो नियमको सबै स्थानीय तहबाट समेत परिपालना गर्ने व्यवस्था मिलाउन भनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 300 वर्ष पुरानो इतिहास बोकेको सिंहदरबार वैद्यखानालाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने घोषणा गर्नुभएको छ। उहाँले नेपाल आयुर्वेद तथा प्राकृतिक चिकित्साका अलावा औषधिजन्य जडीबुटी उपलब्धताका हिसाबले महत्त्वपूर्ण स्थानमा रहेको उल्लेख गर्दै मुलुकको गौरवका रूपमा स्थापित वैद्यखानालाई थप गति दिने विश्वास दिलाउनु भएको हो। अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनलाई आज यहाँ उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री दाहालले नेपालको आयुर्वेद चिकित्सालाई थप विस्तार गरिने जानकारी दिनुभयो। उहाँले अति आवश्यक जडीबुटीको निकासी पैठारीलाई व्यवस्थित गर्न नीतिगत निर्णय गरिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले सातवटै प्रदेशमा आयुर्वेद औषधि उत्पादन केन्द्र, जडीबुटी सङ्कलन एवं प्रशोधन केन्द्रको स्थापनाको नीति अगाडि सारिएको जानकारी दिनुभयो। उहाँले गुणस्तरीय आयुर्वेद औषधि उत्पादनतर्फ उन्मुख आयुर्वेद औषधि कम्पनीको प्रवर्धन गर्ने सरकारको योजना रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले आयुर्वेद औषधिको उत्पादनका लागि अति आवश्यक जडीबुटीको निकासी पैठारीमा रहेको व्यवधानहरू घटाउन नीतिगत निर्णय गरिने उल्लेख गर्नुभयो।
Medicine. Government of Nepal is willing to support Ayurveda industries. I would like to propose 300-year-old Singha Durbar Vaidyakhana is the project for the national pride, as it is one of the oldest pharmaceutical in Nepal since the time of Malla dynasty. Alongside, government will support for the research of indigenous medicinal plants and to develop Ayurveda pharmacopoeia and formulary of Nepal. Government will work to make policy of Ayurveda medicine production center and collection and processing unit for medicinal plant in each provinces. Government will support Nepalese Ayurveda companies to promote quality of Ayurveda medicine as per GMP standard. Government will try to resolve the legal restriction for the trading of medicinal plants essential for the production of Ayurveda medicine. Government will promote the Ayurveda hospital, Panchakarma Center and Wellness Center for the promotion of health tourism in Nepal. As per government policy, 100-bedded Ayurveda hospital will be started soon in all provinces. Government of India and Ministry of Ayush has given high priority for the research and development of Ayurveda and herbal industry in India. Government of Nepal will work together with Government of India to promote Ayurveda as evidence-based medicine in Nepal. Out some solution for the climate change threat and global warming.
विश्व समुदायलाई स्वस्थ राख्न नेपालले बहुमूल्य जडीबुटी निर्यात गर्न सक्ने गरी वातावरण तय गरिने बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट जडीबुटी खेतीका लागि अनुदानका लागि आवश्यक प्रबन्ध गरिने विश्वास दिलाउनुभयो। नेपाल आयुर्वेदका लागि सही र उचित गन्तव्य स्थल भएको जनाउँदै उहाँले पछिल्लो समय जलवायु परिवर्तनका कारण परिरहेका समस्यालाई न्यूनीकरण गर्न आवश्यक रहेकोमा जोड दिनुभयो।
Goes with a balanced diet. Prime Minister Modi had taken the initiative to declare this year as International Year of Millets, and the UN has supported it. We are planning to do several activities along with Ayurveda to promote the usage of millets in our daily lives. As I said earlier, India and Nepal have been cooperating in the field of traditional medicines, and I'm rather encouraged by Prime Minister Prachandaji's strong support for carrying this work forward. We already have a framework established through a legal exchange of MOUs, and several of our companies, some of which are represented here, Patanjali Ayurveda, Dabur, etc., are already working in Nepal to see how Ayurveda and medicinal plants can be more easily processed and made available to people, not just in our two countries, but around the world. The presence of Prime Minister Prachandaji earlier today is an indication how both our countries are working.
Nepali कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कंग्रेस आठ दलीय गठबन्धनमा भएको सहमति अनुसार नै अघि बढ्ने बताउनु भएको छ। राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा संयुक्त गठबन्धन दलहरूले आयोजना गरेको अभिमुखीकरणमा उहाँले गठबन्धनमा भएको सहमतिबाट कंग्रेस दायाँ बायाँ नलाग्ने स्पष्ट गर्नुभयो। कंग्रेस संविधान कार्यान्वयन र जनतामा परिवर्तनको आभास दिन प्रतिबद्ध रहेको भन्दै उहाँले गठबन्धनलाई 5 वर्ष काम नगर्ने छुट नभएको बताउनुभयो। महामन्त्री थापाले राष्ट्रपति पदको गरिमा र मर्यादालाई उच्च बनाउनका लागि रामचन्द्र भन्दा उपयुक्त पात्र भएको बताउनुभयो। पौडेल गणतन्त्र स्थापना, लोकतन्त्र र संविधानका लागि लडेको निष्ठावान व्यक्ति भएको भन्दै उहाँले राष्ट्रपति पदमा निर्वाचित गर्नुपर्ने बताउनुभयो। उहाँले उपराष्ट्रपतिको निर्वाचनपछि मन्त्री परिषद विस्तारको काम अघि बढ्ने समेत बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पदको लोभ नगरी संविधान र व्यवस्थाको रक्षाका लागि नयाँ गठबन्धनलाई समर्थन गर्नुभएको उहाँको भनाइरहेको छ।
यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो। माओवादी केन्द्रले अहिले त्यस्तै पऱ्यो भने नेकपा एमालेको समर्थनमा 5 वर्ष प्रधानमन्त्री पनि पाउँथ्यो। ल्याप्चे, तमसुक, त्यो कालो दलेर जे जे गरिदिनु पर्ने हो उठेर बसेर सबै गरिदिन्थ्यो, सबै कुरा पाउँथ्यो। अहिले अस्थिर, विचलित, जे पनि गर्न सक्ने, अनप्रेडिक्टेबल, विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ, हामीले पनि भन्नुपर्छ। छोडेर आउन तयार नभएको भए यो अवस्था बन्थ्यो, अवस्था बन्दैन थियो। पछिको 5 वर्ष एक प्रकारले खेर गयो। एउटा व्यक्तिको लहरले, अहङ्कारले, स्वेच्छाचारिताले खेर गयो। यो 5 वर्ष हामीले खेर जान नदिने र 5 वर्ष खेर जान नदिनेलाई 5 वर्ष समय छैन। म जहिले भन्छु, साथीहरूलाई भनिरहेको छु, हामीसँग जम्मा 5 महिना समय छ। मुख्यमन्त्रीले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने। फागुन 25 गते राष्ट्रपतिको चुनाव, चैत 3 गते उपराष्ट्रपतिको चुनाव, यसले हामीलाई केही दिन अल्मलाउँछ, त्यसको केही दिनपछि हामी लागेर हामीले औँला भाँचेर गर्नुपर्छ। हामीसँग जम्मा 5 महिनाको समय छ। त्यो 5 महिनाभित्र जनतामा हामीले आशा सञ्चार गर्न सक्यौँ, सङ्केत दिन सक्यौँ, के राम्रो हुँदैछ, अझ राम्रो हुन्छ भन्ने बनाउन सक्यौँ भने यो कसले कसले के बजाउँछ, कसले के भन्छ भन्ने कुरा वास्ता गर्नु पनि पर्दैन। हामी कहिलेकाहीँ बोलीचालीमा हाम्रो राष्ट्रपति सेरिमोनियल हो भनेर भन्छौँ। हाम्रो राष्ट्रपति सेरिमोनियल होइन, हाम्रो राष्ट्रपति कन्स्टिट्युसनल हो, संवैधानिक राष्ट्रपति हो। संवैधानिक राष्ट्रपति भएकोले केही संवैधानिक जिम्मेवारी छ। King can do no wrong भनेर हिजो हामीले भनेको जस्तै president can do no wrong भन्ने सिद्धान्त हो। राष्ट्रपतिले गल्ती गर्दैन। किन गर्दैन भने राष्ट्रपतिले कुनै पनि काम आफै गर्दैन, मनोमौजी ढङ्गले गर्दैन। राष्ट्रपतिले प्रत्येक काम के को आधारमा गर्छ? मन्त्री परिषदको सम्मतिको आधारमा गर्छ। तर जिम्मेवारीमा गइसकेपछि दलको आबद्धताबाट मुक्त हुन सक्छ कि सक्दैन? हामीले बनाउने राष्ट्रपति फागुन 25 गतेसम्म नेपाली कङ्ग्रेसको सदस्य हो, दलको हाम्रो वरिष्ठ नेता हो। तर फागुन 25 गते बेलुका परिणाम आइसकेपछि फागुन 26 गतेबाट नेपाली कङ्ग्रेसबाट सम्पूर्ण रूपमा अलग रहनुपर्छ। पार्टीभित्रका आन्तरिक कुरामा, दलहरू बिचको कुरामा, त्यहाँभित्रका यो गुटहरूमा, त्यो सबै कुराबाट निष्क्रिय रहन सक्नुपर्छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमलकटेलले संविधानको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन 8 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले नयाँ गठबन्धनले जनतामा सकारात्मक छाप समेत परेको समेत दावी गर्नुभयो। राष्ट्रपति पदका उम्मेद्वार पौडेल लोकतान्त्रिक आन्दोलनको अगुवा हुनुको साथै निष्ठावान व्यक्ति भएको तथा सबै हिसाबले योग्य नेता भएकाले उहाँलाई निर्वाचित गराउन सबै लाग्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेस बागमती प्रदेश सभापति इन्द्र वानियाले प्रजातन्त्र लोकतन्त्रको रक्षाका लागि लड्नुभएका रामचन्द्र पौडेललाई राष्ट्रपति पदमा निर्वाचित गर्नु नै गठबन्धनको मर्म र भावना भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले राष्ट्रपति पदका उम्मेद्वार पौडेललाई अहिले 10 दलको समर्थन प्राप्त भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाई र भोगाई फरक हुने बताउनु भएको छ। मोती देवी स्मृति केन्द्रले 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर आयोजित कार्यक्रममा ओलीले सबैले देखेको भन्ने र आफूले भोग्ने फरक हुने बताउनुभयो। उहाँले आफ्ना साथीहरूले भेट्दा हौसला थप्दै आफूलाई जवान भन्ने गरे पनि आफू त्यसो नभएको बताउनुभयो। मोती देवी स्मृति केन्द्रले प्रेरणादायी महिलालाई गरेको सम्मानमा ओलीले यो सम्मानले महिलाले आफ्नो हक अधिकार रक्षाका लागि खेलेको भूमिका पनि अतुलनीय रहेको बताउनुभयो।
सकिन्छ न विद्यार्थी, शिक्षक, अभिभावक सबलाई मिलाएर त्यसरी लान सकिन्छ। त्यो सबैका लागि अथक प्रयास, डिटर्मिनेसन चाहिन्छ, अभ्यास चाहिन्छ। हामी सबैले देशका लागि केही न केही चिज गर्नु छ। सबै चिज हामी गर्न सक्दैनौँ। हामीले सिक्ने भनेको अब सुनमायाबाट सिक्ने भनेको धावन सिक्न, यो यङहरूले धावन सिके पनि हुन्छ, तर सबैले धावन सिक्न सकिँदैन। के भने असम्भव छैन है, गर्न सकिन्छ भन्ने कुरा मात्रै सिक्नुपर्छ। सगरमाथा चढ्नेबाट, माउन्टेनियरबाट असम्भव छैन है, सकिन्छ, त्यो मात्रै सिक्नुपर्छ। फेरि हिमालय चढ्न थाल्यो भने सबै लस्कर लागेर हामी चाहिँ बेस क्याम्पबाट उकालो लाग्न थाल्यौँ भने यो सिकाइ हुँदैन। सकिन्छ, आफूले गर्ने आफ्नो क्षेत्रको काम गर्न सकिन्छ, सकिँदो रहेछ गर्यो भने। र खासै धेरै त्यो खेर जाने चिज हुन्छ। त्यो हामीले सिल्कका बनाइरहनु पर्ने रहन्छ, पस्मिनाका पनि बनाइरहनु पर्ने रहन्छ, यस्तो पनि बन्दो रहेछ नि त एक्सपोर्ट आइटम। त्यसकारण एक्सपोर्ट आइटम खालि आइडियाको कुरा हो, आइडिया इनोभेटिभनेसबाट आउँछ। मान्छेको श्रेष्ठताको कुरो मस्तिष्क हो। मस्तिष्क, मानव मस्तिष्कको श्रेष्ठताको सबभन्दा ठुलो कुरो दुईटा कुरा हुन्छन्, एउटा मेमोरी, अर्को इनोभेटिभनेस।
उहाँले सबैले आआफ्नो क्षेत्रमा उल्लेख्य मेहनत गरेको बताउनुभयो। सभामुख देवराज घिमिरेले महिलाहरूको सहभागिता र सक्रियता अनुसारको प्रचार हुन नसकेको बताउनु भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित मिडियामा महिलाका सवाल विचार गोष्ठी कार्यक्रममा बोल्दै उहाँले यसो बताउनु भएको हो। उहाँले संसद र अन्य सङ्घ संस्थाहरूमा पनि महिलाहरूको सक्रियता र सहभागिता बढिरहेको भए पनि सञ्चार माध्यमहरूले सोही अनुसार प्रचार प्रसार नगरेको बताउनुभयो। उहाँले आफू सभामुख भइसकेपछिका संसद बैठकमा पनि महिला सांसदहरूले शून्य र विशेष समयमा सक्रियता र सहभागिता उल्लेख देखाए पनि सञ्चार माध्यमहरूले सक्रियता अनुसार प्रचार गर्न कन्जुसाई गरेको बताउनुभयो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले विशेष नेता र चर्चामा आएका विषयवस्तु बाहेकका समाचार नबनाएको बताउनुभयो। उहाँले संसदमा पनि उल्लेख्य महिला सहभागिता र सञ्चार माध्यमहरूको उपस्थिति नरहेको बताउनुभयो। सभामुख घिमिरेले सांसदले संसदमा महिलाहरूका लागि अस्थायी प्रकृतिका केही संरचनाहरू जरुरी रहेको र त्यो निर्माण गर्ने गरी संसद सचिवालयसँग कुरा गरी महिलालाई मिडिया फ्रेन्डली बनाउन विभिन्न कार्यक्रम निर्माण गर्ने योजनामा आफू रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यमहरूले संसदको विषयवस्तुलाई महत्त्वपूर्ण नठानेर चर्चामा रहेका नेता र विषयको प्रचारमा मात्रै बढी ध्यान दिने गरेको गुनासो गर्नुभयो।
खास गरिकन म प्रेस काउन्सिललाई के भन्न चाहन्छु भने हामी दलीय प्रणाली अन्तर्गत संसदीय व्यवस्थाको अहिले संसद बसिरहेको छ अथवा बसिरहन्छ। भर्खरै निर्वाचित भएर नयाँ संसद चलिरहेको छ, सांसदहरूले आएर आफ्ना विचारहरू पोखिरहनु भएको छ। यो दल मार्फत नै मूलत हुने भएको हुँदाखेरि दल र दलका नेताहरूसँग तपाईँहरूको यो ऐनसँग कन्सर्न विषयहरूमा पर्याप्त मात्रामा छलफल हुनुपर्छ ताकि उहाँहरू मार्फत आफ्ना सांसदहरूले यो विषयहरू उठाउन सकुन्। पहिलो कुरो यतातिर ध्यान जानु चाहिँ जरुरी छ र व्यवहारिक हुन्छ होला भन्ने म राख्न चाहन्छु। खास गरी जसले गर्दाखेरि आम रूपबाट यो क्षेत्रै ठिक ढङ्गबाट जान सकिरहेको छैन, जसले गर्दा समाज पछाडि परिरहेको छ, राष्ट्र पछाडि परिरहेको छ भने यसमा काम गरिरहनुभएका महिला कर्मचारीहरू, महिला मिडियाकर्मीहरू अहिले त झन् पछाडि परिरहनु भएको छ। यो कुराहरूमा विशेष गरिकन सांसदहरूको ध्यान आकर्षण गर्ने खालका अन्तर्क्रियात्मक काम नलाग्ने चिज बोल्नुभयो भने पनि अब त्यहाँ चाहिँ राम्रो काम बोल्नु भएन भन्ने खालको छैन। यो खालको एउटा अवधारणा पहिले सम्पर्क सम्बन्ध छलफल उहाँहरूका विषय नराखिकन ल्याइयो भन्ने विरोध पनि भयो। अरू केही विधेयकहरू जस्तै त्यो रोकियो। अब त्यस पछाडि पनि समय धेरै बितेर आयो। दिवसको सन्दर्भमा तपाईँहरू अझ गतिका साथ अगाडि बढ्नुहोस्।
सभामुख घिमिरेले सञ्चार माध्यमहरूले नेताहरू र शीर्षकमा केन्द्रित नभई विषयवस्तुमा केन्द्रित भएर समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने बताउनुभयो।
सञ्चार माध्यममा महिलाको
उहाँले विगतमा रोकिएको मिडिया सम्बन्धी विधेयकलाई विस्तृत छलफल र अध्ययन गरी अघि बढाउने दिशामा जानुपर्ने बताउनुभयो। उहाँले संसद सुसञ्चालन गर्ने कुरामा आफू अस्पष्ट रहेको बताउनुभयो।
विषयवस्तु हामीले के लेख्छौँ? आजको सहभागिता मलाई गजब लागिरहेको छ, किनभने यही विषयमा कलम चलाइरहने, उठाइरहने होइन, टङ्क पन्तज्यू जस्तो यो इस्युलाई नजिकबाट बुझ्नुभएको शुभेच्छा बिन्दु तुलाधर देखिरहेको छु मैले। नाम मैले कसैको लिँदा कसैको नलिँदा ऊ होला, तर वर्षेनी यही विषयमा काम गरिरहनुभएको साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अहिले यो कार्यपत्रपछि खुला शब्द उसमा उहाँहरूको सुझाव पनि आउला। तर हामीले महिलाको इस्युलाई औपचारिकता मात्र दिएको छौँ कि साँच्चीकै मेन स्ट्रिम मिडियामा कन्टेन्टमा समावेश गर्न सकेको छौँ, विषयवस्तु कतिको उजागर गर्न सकेका छौँ? यो विषयमा बबिता बस्नेतज्यूले नि भनिदिनु होला केही। हामीले कन्टेन्टमा सुधार गर्नुपर्ने कुरा के छ? मिडियाहरूले कतिको प्रायोरिटी दिएको छ यो इस्युलाई, कि झारा टार्नको लागि मात्रै, औपचारिकता पुरा गर्नको लागि मात्रै दिएको छौँ? एउटा आर्टिकल चाहिँ महिलाको पनि रहेछ।
राष्ट्रपतिमा पार्टीका तर्फबाट राष्ट्रपति उम्मेद्वार सुभाष नेम्वाङको पक्षमा मतदान गर्न लोकतान्त्रिक समाजवादी पार्टीसँग आग्रह गरेको छ। शुक्रबार एमालेका उम्मेद्वार नेम्वाङ सहितका एमाले नेताहरूले लोसपाका नेताहरूसँग भेटवार्ता गर्दै राष्ट्रपति निर्वाचनमा एमालेलाई सहयोग गर्न आग्रह गरेका हुन्। छलफलपछि एमाले नेता योगेश भट्टराईले राष्ट्रपति निर्वाचनका सन्दर्भमा लोसपा नेतृत्वसँग छलफल गरेको र नेम्वाङको पक्षमा मतदान गर्न आग्रह गरेको बताउनुभयो। उहाँले लोसपाको 24 गते बैठक बस्ने र त्यसबाट आवश्यक निर्णय गर्ने जवाब पाएको जानकारी दिनुभयो।
दलहरूसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूको शीर्ष नेतृत्वसँग, हाम्रो संसदीय दल नेकपा एमालेको तर्फबाट। र आज लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष माननीय महन्त ठाकुरजी, राजेन्द्र महतोजी सहितको उहाँहरूको नेतृत्वसँग हामीले कुराकानी गऱ्यौँ र अहिलेको राष्ट्रपति निर्वाचनमा सुभाष चन्द्र नेम्वाङको उम्मेदवारी यो एउटा न्यायोचित उम्मेदवारी हो। संविधान बुझेको, कानुन बुझेको, संविधान निर्माणमै अग्रसरता लिएको, नेतृत्व गरेको हिसाबले राष्ट्रपतिको निम्ति सबभन्दा उपयुक्त उम्मेदवार हो भन्ने कुरामा हाम्रो समान धारणा छ। साथै राष्ट्रपति पदलाई सँगसँगै एउटा समावेशिताको आधारमा पनि हेर्नुपर्छ भन्ने उहाँहरूको जोड छ, हाम्रो पनि त्यसमा जोड छँदैछ। त्यस अर्थमा सुभाष चन्द्र नेम्वाङको पक्षमा मतदान गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट हामीले आग्रह गरेका छौँ। उहाँहरूको लोकतान्त्रिक समाजवादी पार्टीको बैठक 24 गते बस्ने, त्यसबाट निर्णय गर्ने कुरा गर्नुभएको छ। तर यद्यपि सुभाष नेम्वाङको उम्मेदवारीप्रति उहाँहरूको सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ। दल भन्ने यो अस्थायी कुराहरू हुन्, त्यहाँ सबै त्यस्तो सिमेन्टेड पनि छैन त्यसमा। तर राष्ट्रपति निर्वाचन भनेको कुनै हुइप लाउने पनि होइन, मतदाताहरूको विवेक हुन्छ। मतदाता भनेकै सङ्घीय सांसदहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र सुभाष नेम्वाङको पक्षमा मतदान गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
त्यस्तै लोसपाका नेता राजेन्द्र महतोले एमालेको प्रस्ताव सकारात्मक रहेको र पार्टीको बैठकमा छलफल गर्ने बताउनुभयो। महतोले राष्ट्रपतिका दुवै उम्मेद्वार बराबर भए पनि अहिले लोसपा 8 दलीय गठबन्धनको हिस्सा रहेकाले आवश्यक निर्णय पार्टी बैठकले लिने धारणा राख्नुभयो।
पार्टीसँग राष्ट्रपतिमा मद्दत गर्नु पर्यो भनेर आग्रह गर्नुभएको हो। हामी उहाँलाई शुभकामना दियौँ। हामी आठ दलीय गठबन्धनको एउटा पार्ट हौँ, तर पनि उहाँले आग्रह गर्नुभएको छ। हाम्रो अध्यक्षले चाहिँ हामी पार्टीको बैठकमा तपाईँको जुन आग्रह हो त्यसले हामी राख्छौँ। योभन्दा बढी त भन्ने अवस्था छैन।
उहाँले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नका लागि पार्टीका अध्यक्ष महन्त ठाकुरको नाम अघि सारे पनि अहिले परिस्थिति फरक भएको जिकिर गर्नुभयो। त्रिभुवन विश्वविद्यालयमा हुने स्वतन्त्र विद्यार्थी युनियन स्वयुको निर्वाचनका लागि विद्यार्थी संगठनले दर्ता गराएका छन्। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म स्वयु निर्वाचनमा सहभागी हुनका लागि सबै क्याम्पसमा विद्यार्थी संगठनले आआफ्नो संगठन दर्ता गराउनु पर्नेछ। जस अनुसारले आआफ्नो क्याम्पस निर्वाचनको कार्यालयमा नाम दर्ता गराएका छन्। त्रिवि विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले आज दर्ता भएका विद्यार्थी संगठनले मात्र निर्वाचनमा भाग लिन पाउने बताउनुभयो। यस्तै निर्वाचन कार्यतालिका अनुसार विद्यार्थी संगठनले यही फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्ष तर्फको उम्मेदवारी दर्ता गराउनेछन्। यस्तै स्वयु निर्वाचनका लागि आगामी चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म समय तोकिएको छ। देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुनेछन्। अब आर्थिक समाचार। सन् 2023 को सुरुवातदेखि नै नेपालको पर्यटकीय गतिविधिमा सुधार आएको छ। पर्यटकीय गतिविधिका लागि अफ सिजन मानिने महिनामा पनि विदेशी पाहुना आउने क्रम उत्साहजनक देखिएकोले पर्यटन क्षेत्रमा सकारात्मक संकेत देखिएको हो। सुरुवाती 2 महिना अर्थात् जनवरी र फेब्रुअरीमै 1 लाख भन्दा बढी विदेशी पर्यटकहरूले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 2023 को 2 महिनामा 1,28,329 जना विदेशी पर्यटकले नेपाल भ्रमण गरेका हुन्। विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत विदेशी पर्यटक आगमनको यो सुधारले पर्यटन क्षेत्रलाई केही हदसम्म सकारात्मक ऊर्जा प्रदान गरेको पर्यटन बोर्डको भनाइरहेको छ। बोर्डको तथ्याङ्क अनुसार गत जनवरीमा 55,074 जना पर्यटक नेपाल आएका छन्। यस महिना सबैभन्दा बढी पर्यटक भारतबाट आएको देखिन्छ। 2023 को जनवरीमा भारतबाट मात्रै 16,436 जना पर्यटक नेपाल आएका छन्। त्यस्तै सबैभन्दा बढी पर्यटक आएको दोस्रो स्थानमा अमेरिका रहेको छ, जहाँबाट यस महिना 6,561 जना पर्यटक नेपाल आएका थिए। यसैका साथै अस्ट्रेलियाबाट 3,441 र बङ्गलादेशबाट 2,468 जना पर्यटक नेपाल आएका छन्। यस वर्षको फेब्रुअरीमा भारतबाट 18,401 पर्यटक आएका छन्। अमेरिकाबाट 7,887 पर्यटकले नेपाल भ्रमण गरेका छन्। त्यसै थाइल्यान्डबाट 4,802, दक्षिण कोरियाबाट 3,246, अस्ट्रेलियाबाट 2,969, चीनबाट 2,266, म्यानमारबाट 2,232 र श्रीलङ्काबाट 2,117, साथै जर्मनबाट 2,108 पर्यटक नेपाल भित्रिएका छन्। उनका अनुसार 2021मा एक विदेशी पर्यटकले दैनिक औसत 48 अमेरिकी डलर खर्च गरेको पाइएको छ। सन् 2022मा पनि सोही हाराहारीमा पर्यटकले खर्च गर्ने गरेका छन्। सन् 2023मा यो दर बढेर 70 देखि 75 डलर पुग्ने निर्देशक लामिछानेको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका ठूला अर्थतन्त्रहरूको समूह G20 सदस्य देशका विदेश मन्त्री स्तरीय बैठक भारतमा सुरु भएको छ। बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भूराजनीतिक तनाव अन्त्यका लागि G20 सदस्य देश एकताबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको भूराजनीतिक तनाव समाधान गर्न एकताबद्ध हुन अपिल गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। प्रधानमन्त्री मोदीले विकास, आर्थिक लचिलोपन, वित्तीय स्थायित्व, भ्रष्टाचार, आतंकवाद र खाद्य तथा ऊर्जा सुरक्षाका चुनौतीको सामना गर्न विश्वले G20लाई आशा र भरोसाका साथ हेरेको बताउनुभयो। उहाँले समूहको अध्यक्षताका नाताले भारतले एक पृथ्वी एक परिवार एकै भविष्य समूहको आदर्श वाक्य चयन गरेको उल्लेख गर्दै यसको उद्देश्य एकता र साझेदारी भएको स्पष्ट गर्नुभयो। यस आदर्श वाक्यले साझा उद्देश्य प्राप्तिका लागि एकजुट हुने भावना झल्काउनेमा विश्वस्त रहेको प्रधानमन्त्री मोदीले बताउनुभयो। बैठकमा अध्यक्ष भारतीय विदेश मन्त्री एस जयशंकरले वैश्विक दबाव र प्रणालीगत चुनौतीको सामना गर्दै बहुपक्षीयताको प्रवर्धनमा जोड दिनुभयो। उहाँले खाद्य र ऊर्जा सुरक्षा चिन्ताको विषय भएको बताउँदै तिनको दीर्घकालीन समाधान खोजिनुपर्ने विचार व्यक्त गर्नुभयो। विश्व अर्थतन्त्रका लागि ती महत्त्वपूर्ण विषय भएकाले त्यही अनुसार व्यवहार गर्नुपर्ने उहाँले बताउनुभयो।
भारतीय अर्बपति गौतम अडानीको व्यापारिक समूह अडानी ग्रुपमाथि हिन्डेनबर्ग रिसर्चले लगाएको आरोपबारे छानबिन गर्न समिति गठन भएसँगै अडानी समूहका फर्महरूको सेयर मूल्य उच्च अङ्कले बढेको छ। भारतीय सर्वोच्च अदालतले पूर्व न्यायाधीश अभय एम एस्प्रेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको बीबीसीले जनाएको छ। मुख्य न्यायाधीश चन्द्रचूडको नेतृत्वमा रहेको 3 न्यायाधीशको इजलासले हिन्डेनबर्ग रिसर्चको प्रतिवेदन विरुद्ध अडानी समूहले दायरा गरेको रिटमाथि सुनवाई गर्दै छानबिन समिति गठन गरेको हो। यसै अदालतले स्टक मार्केट नियामक सेबीलाई पनि अडानी समूहका फर्मका सेयर कारोबार नियमसंगत भए नभएको अध्ययन गर्न निर्देशन दिएको छ। हिन्डेनबर्ग रिसर्चले 6 हप्ता अघि एक रिपोर्ट सार्वजनिक गर्दै अडानीले आफ्ना समूहका फर्महरूको सेयर हेरफेर तथा जालझेल गरेको आरोप लगाएको थियो। हिन्डेनबर्गको आरोपसँगै अडानीको सम्पत्ति 6 हप्ताको बीचमै 1 खर्ब 50 अर्ब डलरबाट 37 अर्ब डलरमा झरेको थियो। फोर्ब्सको रियल टाइम जानकारी अनुसार विश्वका धनी व्यक्तिको सूचीमा तेस्रो नम्बरबाट 30औं नम्बरभन्दा तल पुगेका अडानी छानबिन समिति गठन भएपछि 26औं नम्बरमा उक्लनु भएको छ। आज एकै दिन अडानीको सम्पत्ति 5 अर्ब डलरभन्दा धेरैले बढेको छ। अडानीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको सम्बन्धबाट नाजायज फाइदा लिएको विपक्षीहरूले आरोप लगाउने गरेका छन्। अमेरिकाको न्युयोर्कमा रहेको हिन्डेनबर्ग रिसर्चले कसरी विश्वका तेस्रो सबैभन्दा धनी व्यक्तिले व्यवसायको इतिहासकै सबैभन्दा ठूलो ठगी गरिरहेका छन् भन्ने शीर्षकमा एक खोजमूलक प्रतिवेदन प्रकाशन गरेको थियो। चीनले अमेरिकालाई ताइवानसँग हतियारको कारोबार बन्द गर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकालाई ताइवानसँग हतियार बिक्री लगायतका कारोबार र सैन्य सम्पर्क बन्द गर्न आग्रह गर्नुभएको हो। अमेरिकी विदेश मन्त्रालयले अस्ति मात्रै ताइवानलाई नयाँ हतियार बिक्री गर्न अनुमति दिएको थियो। त्यसको जवाबमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले पत्रकार सम्मेलन मार्फत ताइवान क्षेत्रमा अमेरिकी हतियार बिक्रीले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताउनु भएको हो। चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। प्रवक्ता माओ निङले यस्ता कारोबारले चीनको सार्वभौमसत्ता र सुरक्षालाई कमजोर बनाउने तथा चीन अमेरिका सम्बन्धमा थप क्षति पुर्याउने बताउनु भएको छ। साथै उहाँले ताइवानलाई प्रयोग गर्ने अमेरिकी प्रयास थप तनावको कारण बन्न सक्ने चेतावनी पनि दिनुभएको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।